हेलो हाई सेवा सेमुना दर्शन नमस्ते है। ल आज चाहिँ विशेष हाम्रो किराँतीहरूको चाड उभौली साकेला। हुन त अस्ति 2-3 दिन अघि नै त विशेष त पूर्णिमा चाहिँ, तर आज चाहिँ हाम्रो यहाँ टाइमिङहरू नमिलेको हुनाले गर्दाखेरि आज मेको 19 तारिक बेला भिस्ता पार्कमा हामी जाँदैछौँ। यहाँ सिलाङ साकमा छ, मसँग दौरा सुरुवाल नभए टोपी नभए तापनि पछाडि ग्याङसँग चाहिँ पुरै छ यतातिर। ल
साँच्ची टोपी त थियो त, अनि टोपी त किन नलाएको तपाईँ? टोपी त थियो त।
बिजी भएर पर्दैन टोपी भन्दा मेरो हेलमेटै खतरा छ नि घन्टाको के। ल अब हामी चाहिँ ढिलो भयो, हामी चाहिँ यहाँ बोल्ट रिजर्भ गरेर जाँदैछौँ। यहाँबाट पुग्नलाई लगभग 10 मिनट लाग्ला। त्यहाँ चाहिँ भेला भइसक्यो हाम्रो किराँतीहरू, साकेला नाच्न सुरु गरिसक्यो, ढोलझ्याम्टा पूजापाठ गरिसकेको अवस्था छ। म चाहिँ अलिकति ढिलो भयो। हामी अब बेला भिस्ता पार्कमै भेटेर चाहिँ त्यहाँ के हुन्छ, कसो हुन्छ, कस्तो हुन्छ हाम्रो साकेला, त्यहाँको माहौल कस्तो हुन्छ, सबै कुरा तपाईँलाई म ती देखाउने छु। अगाडि चाहिँ जाम भइरहेको छ। उपलक्ष्यमा
यालेदुङ 5085।
ल यस्तो है, यो चाहिँ राईहरूको हाम्रो यो उ चाहिँ खाने यहाँ कोदोको यहाँ सोल्टिनी, ल यहाँ हालिदिनु त थोरै सोल्टिनीको हातबाट यसरी क्या कस्तो होला फेरि यहाँ यसरी खाँदाखेरि
5085को स्पेसल कोदोको भन्दैछ यो। ल सोल्टिनीको हातले सोल्टीलाई दिँदाखेरि कस्तो होला यहाँ? अब सोल्टी चिरिपे खानुहोस् त। ए आम्मा,
पोर्चुगलमा त्यो पनि बलराम सर होइन, कोदोको जाँड खानु पाउनु भनेको मेरो बारी भ्यान्जीकोबाट यो चाहिँ एकदम सुनौलो अवसर पनि हो।
एकदमै।
सबै हामी किराँत राईको यो उधौली पर्वको लागि सबैलाई शुभकामना पनि, तपाईँलाई पनि शुभकामना।
ल हस्, thank you, thank you.
तपाईँको भ्लग अझै राम्रो होस्, फस्टिँदै जाओस् होइन।
फर्स्टिँदै जाओस्। ल हस्, हस्,
बलराम सर हाम्रो एकदमै पोर्चुगलको खतरा ब्लगर हुनुहुन्छ, उहाँको युट्युब च्यानल सबै सब्सक्राइब गरिदिनु होला।
ल हस्, धन्यवाद।
एउटा हातले भयो नरिसाउनु ल।
ए हुन्छ ल भाइ, ल ड्युटीमा पक्का बलियो भएर जाने है।
ल म त ड्युटी हिँड्नु आँटेको, अब बलियो खाएर जाने हो।
ल
अनि पोहोर गयो।
हजुर।
ल ल, के छ अरू
ठुलो त अनि बवाल छ त हौ।
ल है हो।
तिमी के छ खबर? ठिकै छ? रोटीमा तिमी?
ल ल खाना बसौँ है, खानामा
खानुपर्ने चिज त आज।
राजाको
यहाँ ऊ पनि छ नि, के भन्छ, वासुन यो पनि गर्नु न, यता पनि यो पनि गर्नु न।
अनि के ए अँ ल
मेन यो हो।
यो कति घुमाइदिनु न।
बाक्लो छ कि बाक्लो छ?
पहिला चाख्नुहोस् न, बाकुलो सक्यो
गिलासै छैन कि?
लु गिलास नै छैन नि, यही गिलास। आमामामामा।
यसपालि चाहिँ साइलेन्ट भिडियो आउनु पऱ्यो है। हाम्रो सेवा, हाम्रो बिचन भाइ जल्दो बल्दो पोर्चुगलको राजा।
सेवा दाजु।
सेवा आन्टी नमस्ते, चिन्नुभयो?
चिने डन्नै चिनिन नि।
ए म त देखाइरहेको हुन्छ, तपाईँले नदेख्नु भएको मात्रै।
खिच्दो रहेछ। ल ल बलराम राईले पनि जाँड खानु भएको छ यहाँ साकेलामा। अर्काले खाएको मात्रै खिच्नु हुँदो रहेछ।
ल टेस्ट सोल्टी टेस्ट, ल बलराम सोल्टी अब सोल्टी भन्नु पर्यो यहाँ।
यता यता यता
चेस गर्ने साथी नभएर हो कि?
खालि यो बलराम राईज्यूले चाहिँ हाम्रो
यहाँ ल्याउनु अलिक अगाडि आउनु, क्यामेराम्यान भने अलिक अगाडि आउनु न।
जाँडको टेस्ट कस्तो छ?
जाँडको टेस्ट चाहिँ स्पेसल्ली हाम्रो किराँत राई सोसाइटीको पोर्चुगलको साकेलामा चाहिँ नेपालको टेस्ट छर्लङ्गै आज धेरै वर्षपछि खाइयो, आनन्द छ, दामी छ, मिठो टेस्टी छ। छिप्पे मङ्गोलियन हाटको नानाले दिलाइदिनु भएको मार्चा स्पेसल छ, तपाईँलाई धेरै धेरै धन्यवाद।
ए मर्चा नो नो मार्चा मर्चा।
मर्चा
छ्याङ बहिनी कस्तो छ?
एकदम मिठो छ दाजु।
कति भयो पोर्चुगलमा छ्याङ नखानु भएको?
मैले ठ्याक्कै 3 वर्ष भयो दाइ, 3 वर्षपछि खाएको, एकदम मिठो छ।
कस्तो छ फ्लेभर ठिक छ? जाँडको रिभ्यू कस्तो छ?
जाँडको यी हेर्नु त कस्तो यति एकदम पोर्तुगलमा प्रथम पटक चाहिँ यो कोदोको जाँड खान पाइयो।
किराँत
किराँत राई सोसाइटीले चाहिँ पोर्तुगलले आयोजना गरेको यो उभौली कार्यक्रममा बडो आनन्द लाग्यो।
सोसाइटी पोर्चुगलले एकदम हजुरलाई धन्यवाद। जाँड कस्तो लाग्यो? जाँड ठिक छ? तिमीलाई बोक्दा चाहिँ कस्तो लागिरहेछ त? घरको फिल आयो कि आएन? जाँड बोक्दा आयो। को कोले खानुभएको? ठिक छ खानुभयो?
भर्खर चाखेको।
ए लु चाख्नु त कस्तो छ? कोदोको निगरले मातेर हौ। ठिक छ?
मिठो छ हजुर एकदम।
ल कति वर्ष भयो जाँड नखाएको? जस्तै पोर्चुगलमा 1 वर्ष।
एक वर्ष।
त्यस भाइ कस्तो छ जाँड? जाँड ठिक छ नि होइन? कस्तो छ जाँड प्रशान्त? कस्तो छ?
ठिक छ।
कति वर्ष भयो जाँड नखाएको? नेपालको फ्लेभर आयो कि आएन?
आयो।
आयो, गुड।
ल यो गुन्द्रुक चाहिँ पोर्चुगलमै तयार पारेको, हाम्रो खान्नुमा बहिनीले तयार पार्नु भएको। यो थुम्से, यो नाङ्लो, यो डोको है, अनि हाम्रो यो पारवा सुम्नीमा हाम्रो यो एलएम राजा, यो हाम्रो किराँतीहरूको जाँड खाने भाँडो तौदा, यो सेलरोटी भयो।
ल गाइज, रैनीले चाहिँ साकेलामा निगार पिउँदैछ है कोदोको।
जिम गरेर पिउँछ
एकदमै मिठो छ, झन्नै सकिएछ यही पनि। अरूलाई दिँदै थिएँ दिँदै थिएँ, भरे त बाल्टी रित्तिएको देखेर छिटो छिटो कप लिएर थाप्न आएको। दामी छ।
भयो भएन।
लाइनमा फेरि यहाँ एकजना दाई साह्रै लजाएर खाना थाप्दिन आएको म लाइन।
ओहो आइपुग्यो, सन्चै छौ? अँ ठिकै। हामी त सन्चैमा बुनि भन्नु पर्छ होइन? अँ त्यसको किनेँ मैले पट्टिको बारे।
म त मेरो गाउँले भाइहरू भेटेर परे सँगै हुर्केको उनीहरूसँग त नि छक्क पनि छक्कै परेर।
त्यसै गरी आसन ग्रहणकै क्रममा प्रवासी नेपाली मञ्चका अध्यक्ष श्री दीपक खत्रीज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्री सजन हमालज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यसै गरी अब भने कार्यक्रममा पालो रहेको छ धजुरी तथा प्याचुरी अर्पणको। यसका लागि म खानुमा राईज्यूलाई धजुरी तथा प्याचुरी अर्पण गरेर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
यसको विस्तृत जानकारी गराउँदा यसको चाहिँ।
हाम्रो नानाले भन्नुहुन्छ। यो चाहिँ खासमा हामीले धजुरी पेचुरी लाउने गर्छौँ कि यसरी।
अँ
अनि यो चाहिँ अब खदा लाउनुभन्दा हाम्रो सभ्यता पहिचान जोगियोस् भनेर चाहिँ हामीले हातको ह्यान्डमेड, अब अहिले त जे पनि अर्ग्यानिक चलिरहेछ नि त, त्यो भएर चाहिँ हाम्रो पहिचान बचोस् भनेर यो लगाउने विशेष चाहिँ हामीले अतिथिहरूलाई खदाको साटो यो लगाउँछौँ।
अँ
अनि यो पनि अब मान्छेहरू पछि भनाइ बेग्ला बेग्लै छ, तर यो चाहिँ परपूर्वकालदेखि नै हाम्रो बोजू चेप्जूहरूले नै लगाउने।
अँ
यो अब धेरै छ, मैले सुनेअनुसार चाहिँ यो एउटा फुल हुन्छ क्या, यस्तो बास्ना आउने, मकमक बास्ना आउने, अनि त्यो चाहिँ यहाँ यस्तोमा बाँधेर चाहिँ हाम्रो कोमाहरूले चाहिँ बाँधेर राख्नुहुन्थ्यो अरे।
ए अँ अँ
त्यसको सम्झनामा चाहिँ यो बनाएको हो पछि गएर चाहिँ, किनभने यो चाहिँ ओइलेन, यो चाहिँ सधैँलाई भयो।
ए अँ हजुर
अनि हो त्यसको सम्झनामा चाहिँ यो बनाएको है खासमा चाहिँ।
दाजुरी पेजुरी।
हजुर, धजुरी पेचुरी, अनि यहाँ चिन्डो पिनायोहरू हुन्छ।
अँ हजुर।
मेरो चाहिँ धेरै गहना भएर आज ल्याइन।
जुन यो तपाईँले लगाएको गहनाको पनि प्रत्येक नाम भनिदिनु त के के हो यसको?
यो चाहिँ चन्द्रहारा हो, यो रेजी, औगेडी, यो बुनेको थैलो, यो चाहिँ बेला चाहिँ झोला भन्छ, यो अब भाषा त अर्कै भन्छ।
चन्द्रहारा, रेजी, झोला भयो।
अनि यो चाहिँ थैलो चाल।
अँ यसलाई चाहिँ थैली। अँ यो चाहिँ थैली। हाम्रो मातृभूमि नेपाल।
नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, किराँत राईका सम्पूर्ण सदस्यहरू, आमा बुवाहरू सबैलाई म एकमुष्ट उभौलीको शुभकामना दिन चाहन्छु र सबैलाई मेरो तर्फबाट धेरै धेरै यस अनौपचारिक कार्यक्रमलाई यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
Kela.
Sakila.
Sakela. Yeah.
And what is it for?
This is celebrate two times in a year.
Uh-huh.
Okay. One, this is called Ubhauli.
See, springtime.
Yeah, springtime. And next one and Ubhauli.
Nepali.
Okay, two times.
And why do you have the photographs there?
Spring. This is when this our ancestor, this our god.
Are the
Yeah, it's like our gods.
Ah, they got.
Yeah.
Wow, nice. Very nice.
Yeah. Where from?
I'm from Lisbon.
Lisbon. Ah, it's Portuguese.
Eh,
Ah, thank you so much.
I'm from Israel.
Israel.
Okay. Ah, from Israel. Okay, thank you so much.
ग्रुपहरू बाई बाई साकेला यसपालि यस्तै भयो rock है, भिडियो आउँछ ल।
And Okay, हामी भिडियोको लागि वेट गर्छौँ।
ल बाई बाई, वेटिङमा।
Everyone subscribe to Balaram channel.
Thank you ल, thank you ल। ल बस, अगाडि बस्छ कि पछाडि बस? जाऊ ल बस। ल ए ल अब हाई पनि चाउ चाउ।